अब यसमा चाहिँ हाम्रो मेजर रोलहरू के हुन्छ, हाम्रो नर्सिङ रोलहरू के हुन्छ र कुनै पनि प्रोसिडर कसरी गर्ने, के के कुरामा ध्यान दिने भन्ने कुराहरू छ। अनि यो मध्ये चाहिँ कम्फर्ट मेजर्स चाहिँ हामीले सकिसकेका छौँ। सो अब हामी चाहिँ अनि जस कम्फर्ट मेजर्स यस अन्तर्गत पर्ने जुन अर्को टपिक सानो सब हेडिङ छ त्यो चाहिँ कम्फर्ट मेजर्स भनेर सकिसक्यौँ होइन। अनि त्यसपछि रिमेनिङ जुन छ पर्सनल हाइजिन भनेर छ, डिफ्रेन्ट प्रोसिडर्सहरू छन्, डिफ्रेन्ट हाइजिनसँग रिलेटेड डिफ्रेन्ट एरियाजहरू छन्, त्यसलाई चाहिँ हामी चाहिँ आज कभर गर्छौँ है। थोरै ढिला भयो बट नो प्रब्लम, सुरु गरौँ है त।
Yes, ma'am.
Okay, अब हाइजिन भनेको त बुझ्नुहुन्छ है। ओके, अब हाइजिन is very important होइन। यो हाम्रो सेल्फ स्टिमलाई इन्ट्याक्ट मात्र राख्नु नभएर इन्फेक्सनको स्प्रेडलाई पनि प्रिभेन्ट गर्छ है। Personal hygiene is very important mentally, physically, psychologically, overall हेल्थलाई maintain गर्नको लागि पर्सनल हाइजिन मेन्टेन गर्न एकदमै जरुरी छ। र त्यसको साथसाथै क्रस इन्फेक्सन अफ डिजिज इन्फेक्सनलाई प्रिभेन्ट गर्न पनि पर्सनल हाइजिन चाहिँ मेन्टेन गर्नुपर्छ। त्यही भएर अब हेरौँ यसलाई डिफाइन, सानो डेफिनेसन छ, यसो हेरौँ है। Hygiene is a set of practices perform for the preservation of health हो। डेफिनेटली हाम्रो हेल्थको प्रिजर्भेसनको लागि, हेल्थलाई प्रमोट गर्नको लागि हामीले के गर्नुपर्छ त, हाइजिन चाहिँ मेन्टेन गर्नुपर्छ। According to the World Health Organization, hygiene refers to conditions and practice that helps to maintain health and prevent the spread of disease. जुन कुरा मैले अगाडि भनिसकेँ, हाम्रो हेल्थलाई प्रिभेन्ट गर्न, हामी आफ्नो हेल्थलाई मेन्टेन गर्न र at the same time infection प्रिभेन्सनलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि हाइजिन या पर्सनल हाइजिन चाहिँ मेन्टेन गर्नुपर्छ। अब हेरौँ, personal hygiene means measure for personal cleanliness and grooming that promotes physical and psychological well-being. मैले भने हाइजिन भनेको फिजिकल मात्र होइन, यसले चाहिँ के गर्छ भन्दाखेरि सेन्स अफ वेलबिङ होइन। यसले चाहिँ हाइजिनले के पनि मेन्टेन गर्छ भने फिजिकल हेल्थ त मेन्टेन गर्छ नै गर्छ, इन्फेक्सन पनि प्रिभेन्ट गर्छ नै गर्छ र एट the same time यसले चाहिँ हाम्रो साइकोलोजिकल हेल्थलाई चाहिँ इन्ट्याक्ट राख्नको लागि हेल्प गर्छ। किन भन्दाखेरि यदि हामी साइकोलोजिकल्ली जस्तो हाइजिन मेन्टेन भयो भने क्लिननेस फिल हुन्छ, क्लिननेस फिल भयो भने चाहिँ हामीलाई के हुन्छ भने अटोमेटिक हाम्रो बडीमा चाहिँ के हुन्छ, सेल्फ स्टिम हाई हुन्छ र सेल्फ स्टिमका साथसाथै के हुन्छ भन्दा सेन्स अफ वेलबिङ पनि के हुन्छ, मेन्टेन हुन्छ, जसले गर्दाखेरि हाम्रो ब्रेनदेखि लिएर हाम्रो फिजिकल बडी जताततै के हुन्छ भने हाम्रो हेल्थलाई चाहिँ इन्ट्याक्ट राख्ने काम गर्छ। सो हाइजिन मेन्टेन गर्न एकदमै जरुरी छ, फिजिकल्ली मात्र नभएर साइकोलोजिकलका लागि पनि, वेलबिङका लागि पनि हाइजिन मेन्टेन गर्न जरुरी रहेछ। So having good personal hygiene practice means taking care and leading a healthy lifestyle. Yes, hygiene maintain गर्नु भनेको आफूलाई सेल्फ केयर गर्नु हो। So maintenance of personal hygiene is necessary for an individual comfort, safety and well-being. Personal hygiene practices include bathing, washing hands, keeping hair clean and tidy, brushing teeth and care of nail, perineal care, ear and nasal cavities care, etc. यी सबै कुराको केयरहरू केमा पर्छ भन्दाखेरि पर्सनल हाइजिनभित्र पर्छ। सो यो भन्दै हामीले पर्सनल हाइजिन भनेको के हो भन्ने कुरा बुझ्यौँ है। पर्सनल हाइजिन भनेको केही पनि होइन, जस्ट के भन्छ ओभरअल हाम्रो आउटर हेल्थ र at the same time outer cleanliness maintain गर्यो भने यसले इनर पोर्सन, इनर पार्टलाई पनि के गर्दो रहेछ, इन्ट्याक्ट राख्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्यौँ। सफा हुनको लागि मात्र नभएर के अरे डिजिजको स्प्रेडलाई पनि के गर्दो रहेछ, हाइजिनले चाहिँ स्प्रेडलाई पनि कन्ट्रोल गर्दो रहेछ भन्ने कुरा। अनि यसका साथसाथै साइकोलोजिकल वेलबिङ अनि सेन्स अफ वेलबिङलाई पनि के गर्दो रहेछ, त्यसले चाहिँ इन्ट्याक्ट राख्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब जाउँ स्किन केयर, एकदम इम्पोर्टेन्ट होइन। The skin is the largest organ made of water, protein, fats and minerals. Protects from foreign body and regulates body temperature, helps in sensation. यो हामीलाई थाहा छ, यो याद गर्नुपर्छ है। लार्जेस्ट अर्ग्यान हो, हामीले एनाटोमी फिजियोलोजीमा पनि पढाएका छौँ र स्किनको पढ्दा डिफ्रेन्ट डिजिज कन्डिसन पढ्दाखेरि पनि यो कुरा एकदम जानेको कुरा हो। के केले बनेको हुन्छ, पानी, प्रोटिन, फ्याट्स, मिनरल्स अफकोर्स होइन। यसको मेन रोल के भन्दाखेरि हामीलाई चाहिँ फरेन बडीबाट बचाउँछ, के अरे टेम्परेचर मेन्टेन गर्छ अनि रेगुलेसन हुन्छ नि, जस्तो थर्मो रेगुलेसनबाट प्रोटेक्ट गर्छ, चिसोबाट तातोबाट प्रोटेक्ट गर्छ, सेन्सेसनमा पनि हेल्प गर्छ होइन। फिल जस्तो छुँदाखेरि सेन्सेसन हुन्छ नि, त्यो सबै कुराहरू के हुन्छ हाम्रो बडीमा केले छोइरहेछ या केले टच भइरहेछ भन्ने कुरा इन्फर्मेसन पनि के गर्छ, स्किनको थ्रुबाट हामीले पाउँछौँ।
अब हेरौँ फ्याक्टर्स एफेक्टिङ स्किन इन्टिग्रिटी भनेर छ। Nutrition, trauma, disease condition, age, tissue perfusion and oxygenation भनेर छ। न्युट्रिसन राम्रो खाना खाएन भने स्किनको ग्रोथ एन्ड डेभलपमेन्ट राम्रो हुँदैन या स्किनको इलास्टिसिटी पनि राम्रो हुँदैन या हुन्छ नि स्किनमा त फ्याट एडिपोज टिस्यु डिपोजिट हुन्छ नि त, जसले गर्दाखेरि हामीलाई चाहिँ के गर्छ भन्दा इलास्टिसिटीमा हेल्प गर्छ होइन। यदि न्युट्रिसनको कमी छ भने मालनरिस हुन्छ, स्किनको टर्गोरिटीहरू कम हुन्छ, जसले गर्दाखेरि स्किनका प्रब्लम्सहरू देखा पर्न सक्छ। अब ट्रमाको कुराहरू भयो, जस्तै अब एक्सिडेन्टहरू भएर, कटहरू भएर या फ्र्याक्चरहरू भएर यदि कुनै खालको चाहिँ डिस्रप्सन, स्किनको कन्टिन्युटीमा डिस्रप्सन आउँछ भने त्यसलाई हामी ट्रमा भन्छौँ। अनि disease condition, there are various skin disease जसले गर्दाखेरि स्किनको हेल्थमा चाहिँ के हुनसक्छ, एफेक्ट गर्न सक्छ। उमेर बढ्दै गएपछि के हुन्छ भन्दा डेफिनेटली के हुन्छ, हाम्रो स्किनको इलास्टिसिटी लस हुन्छ, रिङ्कलहरू बढ्दै जान्छ होइन, स्किनको रिङ्कल बढ्दै जान्छ, जसले गर्दाखेरि जुन वेमा हाम्रो स्किनले रेगुलेट बडी टेम्परेचर रेगुलेट गर्नुपर्ने हो, सेन्सेसनहरू जसरी हाम्रो ब्रेनमा पठाउनु पर्ने हो, सेन्सरी सेन्सेसन होइन, सेन्सरी मोटार भन्ने जुन छ इन्फर्मेसन हाम्रो ब्रेनमा गएर ब्रेनबाट चाहिँ जुन इन्फर्मेसन जाने ल्याउनेलाई चाहिँ सेन्सरी मोटार नर्भ भन्छौँ या इन्फर्मेसन भन्छौँ, त्यसमा पनि कमी आउँछ। अनि टिस्यु पर्फ्युजन अक्सिजनेसन भनेको टिस्युले जुन एब्जर्भेसन या स्वेटिङ या अक्सिजनेसनमा पनि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै के हुन्छ, कम हुँदै जान्छ। So these are the factors affecting skin integrity. यिनीहरूको राम्रोसँग इन्ट्याक्ट भएन भने, राम्रोसँग मेन्टेन भएन भने के हुन्छ भन्दाखेरि स्किनको इन्टिग्रिटीमा चाहिँ के आउँछ, डिस्ट्रप्सनहरू आउँछ। त्यही भएर यो कुराहरू ध्यान दिनु पर्यो। एन्ड ओरल केयर भनेर छ, मुखको एकदमै भेरी इम्पोर्टेन्ट होइन। हामीले एभ्री डे टु डे लाइफमा हामी ओरल केयर गर्छौँ। ओरलको केयर गर्यो भने नराम्रो बास्ना आउँछ, त्यो I mean हुन्छ स्मेली फाउल स्मेल आउँछ, जसले गर्दाखेरि इभन साथीको सर्कलहरूमा पनि नराम्रो इम्प्रेसन पर्न जान्छ। र यसले गर्दाखेरि के हुन्छ भन्दा कसैले तेरो सास गनाएको छ, तिम्रो सास गनाएको छ भन्दा हाम्रो सेल्फ स्टिम डाउन हुन्छ या सेन्स अफ वेलबिङ डाउन हुन्छ होइन। त्यही भएर अनि अरू मात्र नभएर अरू हेल्थको लागि पनि क्रस इन्फेक्सनलाई प्रिभेन्ट गर्नको लागि, स्प्रेड अफ डिजिजलाई पनि प्रिभेन्ट गर्नको लागि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि ओरल केयर गर्नु एकदमै जरुरी छ। सो हेरौँ, ओरल भनेको ओभरअल मुखको केयर होइन, इनर आउटर लिप्सदेखि लिएर भित्र दाँत, गम्स होइन, टङ, सबै कुराको केयर गर्नु हो। Mouth care is defined as the scientific care of the teeth and mouth. यो सजिलो छ, यहाँबाट धेरै क्वेसन चाहिँ नआउला, बट स्टिल चान्सेसहरू छ। सो अलिकति याद गर्नु यो पोर्सनहरू पनि। Mouth care is defined as the scientific care of the teeth and mouth. It is important for physical and psychological welfare. Skin को जस्तै होइन, अब हाइजिनको जस्तै गरी यो पनि के हो भन्दाखेरि या फिजिकल एन्ड साइकोलोजिकल वेलफेयरको लागि एकदमै इम्पोर्टेन्ट छ, किनकि हाम्रो माउथको स्मेलले पनि अब हामी हुन्छ नि हाम्रो कन्फिडेन्स लेभललाई चाहिँ अप एन्ड डाउन गर्ने काम गर्छ। So the mouth is the entry site of food and the digestion of food starts from here. So the condition of mouth can directly affect the health of an individual. Yes, digestion जहिले पनि मुखबाट जब हामी चबाउँछौँ नि खानेकुरा त्यहाँबाट सुरु हुन्छ। सो यसले चाहिँ के गर्न सक्छ भन्दा हाम्रो ओभरअल हेल्थ, माउथको कन्डिसनले चाहिँ हाम्रो ओभरअल हेल्थलाई चाहिँ के गर्न सक्छ, एफेक्ट गर्न सक्छ। So we have to be careful. Commonly oral care is given twice a day in the morning and night after food. Yes, भन्न त हामी कमनली दुईचोटि बिहान र बेलुका ब्रस गर्नुपर्छ भन्छौँ, तर इच टाइम हामीले केही खाँदाखेरि के गर्नुपर्छ, मुख गार्गल गर्नुपर्छ, मुख सफा गर्नुपर्छ, पानीले चाहिँ कुल्ला गर्नुपर्छ भनेर भन्छौँ। किन भन्दाखेरि यसले गर्दाखेरि टुथ डिकेहरू नहोस् होइन, अनि फाउल स्मेलहरू नआओस्, अनि डिपोजिसन नहोस्, टिथको गम्सहरूमा चाहिँ डिपोजिसन भएर फ्युचरमा चाहिँ डेन्टल केरिसहरू, गम ब्लिडिङहरू नहोस् भनेर चाहिँ हामी के गर्छौँ भने इच खानेकुरा खाँदा, स्न्याक्सहरू खाँदा या चिया कफी खाँदा हामी के होस्, स्टेन नहोस् भन्नको लागि हामी के गर्छौँ, केही खायो भने हामी चाहिँ मुख चाहिँ कुल्ला गरेर फाल्छौँ या सफा गर्छौँ होइन। हुन त दुईचोटि ब्रस गर्नुपर्छ बिहान बेलुका, त्यो त नियम नै भइहाल्यो। र त्यसको साथसाथै हामी अरू के गर्न सक्छौँ, बिचबिचमा हामी त धेरै कुराहरू खान्छौँ, सो दुईचोटि मात्र खाना नखाएर हामी बिचमा धेरै कुराहरू खान्छौँ। सो त्यो टाइममा पनि हामी के गर्न सक्छौँ, ओरल केयर कसरी गर्न सक्छौँ भन्दाखेरि मुखलाई कुल्ला गरेर सफा राख्न सक्छौँ। Okay, then if the patient is unable to perform oral hygiene, often provide care in every 1 to 2 hours भनेको छ। अब यो चाहिँ अब सिचुएसन हेरेर अब नर्स पेसेन्टको रेसियो कस्तो छ, अस्पतालको प्रोटोकल के छ, अब त्यो अनुसारको हामी गर्न सक्छौँ। And then oral care includes cleanliness of the teeth, artificial dentures, tongue, oral mucosa and lips. So यो भनेको ओरल केयर भनेको ओभरअल होइन, अब दाँत अनि आर्टिफिसियल दाँतहरू छ, डेन्चरहरू छ या होइन, अनि टङ कोटेड टङहरू छ, ओरल म्युकोजाहरू छ या लिप्सहरू छ, मुखबाट सुरु भयो, ओठबाट सुरु भयो, सबै कुरा हामी के गर्छौँ त ओरल केयरभित्र यो पर्छ। So teeth, artificial dentures, tongue, oral mucosa and लिप्सको चाहिँ हामी के गर्छौँ त केयर गर्छौँ। अब यहाँ छ, यहाँ कहिलेकाहीँ सोधिने चाहिँ यहाँ छन् है, टर्म्सहरू यहाँ छन्, कहिलेकाहीँ यो भनेको के हो भनेर सोध्न सक्छ। यहाँबाट चाहिँ danger of neglected mouth care भनेर यहाँ छ। अफेन्सिभ ब्रिथ भनेको ब्याड स्मेलिङ होइन, ब्याड स्मेलिङ कसैलाई पनि मन पर्दैन। सो मैले भने नि आफ्नो कन्फिडेन्ट लेभललाई मेन्टेन गर्नको लागि ब्याड स्मेललाई चाहिँ के गर्नुपर्छ, प्रिभेन्ट गर्न ट्राई गर्नुपर्छ। अनि हेलिटोसिस भनेको छ फल ब्रिथ होइन, अनि stomatitis, inflammation of the mucous membrane of the mouth, glossitis, inflammation of the tongue, pyorrhea, pus formation in the socket of the teeth, tonsillitis, inflammation of the tonsils, otitis media, inflammation of the, कहिलेकाहीँ मुखले गर्दाखेरि मिडल इयरको पनि इन्फ्लामेसन हुनसक्छ, so inflammation of the middle ear, sinusitis, inflammation of the sinuses होइन, अनि क्र्याक लिप्स, चिलोसिस भनेको चाहिँ involve cracking of the lips, brown crust formed on the lips होइन। चिलोसिस भनेको के हो, क्र्याक लिप्स भन्ने सेम कुरा हो है। भनेको चाहिँ यो जुन एङ्गल हुन्छ नि, यो ओठको एङ्गल या ओठमा चाहिँ के हुन्छ, क्र्याकहरू फर्म हुनुलाई चाहिँ हामी चिलोसिस या क्र्याक लिप्स भन्छौँ। अनि parotitis, inflammation of the parotid gland, gingivitis, inflammation of gums, dental caries, forms cavity in the teeth. या तपाईँहरूले देख्नुभयो होला डेन्टल केरिज एकदम बच्चाहरूमा र अब जे होस् बच्चाहरूमा एकदम देखा पर्छ, ठुलो मान्छेलाई पनि देखा पर्न सक्छ है, जसले चाहिँ बढी गुलियो खान्छ या जसले चाहिँ ओरल केयर राम्रोसँग गर्दैन, प्रपरली ब्रस गर्दैन, तिनीहरूमा चाहिँ यो देखा पर्न सक्छ। इभन हाम्रो एजमा पनि यो देखा पर्न सक्छ। अनि anorexia, loss of appetite, gastritis, inflammation of the stomach, bleeding गम्सहरूको deficiency of vitamin C and use vitamin सीको डेफिसियन्सीले पनि ब्लिडिङ गम्स हुनसक्छ। या हाम्रो चाहिँ ब्रस हुन्छ नि, ब्रसको जुन बिटल्सहरू चाहिँ एकदमै हार्ड छ भने पनि के हुन्छ भन्दाखेरि गमबाट चाहिँ ब्लिडिङ हुनसक्छ। त्यही भएर यो टर्म्सहरू चाहिँ अलिकति याद गर्ने, सोधिन सक्छ यो भनेको के हो भनेर। Offensive breath, bad smelling, halitosis, foul breath, stomatitis, inflammation of the mucous membrane of the mouth, glossitis, inflammation of the tongue, pyorrhea, pus formation in the socket of the teeth, tonsillitis, inflammation of the tonsils, otitis media, inflammation of the middle ear, sinusitis, inflammation of the sinus. हामी यसमा फिजिकल एक्जामिनेसनमा यो पढिसकेका छौँ होइन। अनि क्र्याक लिप्स या चिलोसिस याद गर्ने, चिलोसिस अलिकति याद गर्नु, involves cracking of the lips, अनि brown crust formed on lips होइन, parotitis, inflammation of the parotid glands, gingivitis, inflammation of gums, dental caries, forms cavity in the teeth. यहाँ एकदम नबुझ्ने कुरा केही पनि छैन, त्यही भएर म यसरी गइरहेको छु। Okay, anorexia, loss of appetite, gastritis, inflammation of the stomach, bleeding gums भनेको चाहिँ डेफिसियन्सी अफ भाइटामिन सी। अब कस्तो खालको ब्रस तपाईँले युज गर्नुहुन्छ, हार्ड ब्रिटल्स खालको, साह्रो खालको ब्रसहरू युज गर्यो भने चाहिँ के हुनसक्छ भन्दाखेरि टिथहरू हेल्दी भए पनि, गम्सहरू हेल्दी भए पनि कहिलेकाहीँ चाहिँ त्यो जुन फरेन बडी जुन चाहिँ ब्रिटल्सहरू हुन्छ नि, त्यो तिनीहरूले चाहिँ गर्दाखेरि प्रेसर लागेर चाहिँ कहिलेकाहीँ चाहिँ इन्जुर भएर चाहिँ ब्लिडिङ हुनसक्छ। त्यही भएर हामीले ब्रस सेलेक्ट गर्दाखेरि पनि सफ्ट खालको ब्रसहरू चाहिँ सेलेक्ट गर्नुपर्छ। At the same time vitamin C rich डाइटहरू पनि खानु पर्यो। Okay, then oral care, brush teeth twice a day, अगाडि पनि आइसक्यो। Rinse mouth with clean water each time after eating food and caffeine, मैले अघि पनि भनिसकेँ। हुन त हामीले ब्रस दुईचोटि गर्ने भन्छौँ, बिहान बेलुका, एउटा चाहिँ बिहान खास भने खाना खाइसकेपछि गर्नुपर्ने हो है। हामी जुन बिहान खाली पेट उठेर ब्रस गर्छौँ नि, त्यो पनि रङ प्र्याक्टिस हो। र लन्च खाइसकेपछि अनि बेलुका राति चाहिँ डिनर खाइसकेपछि हो खास ब्रस गर्ने चाहिँ। तर अब हाम्रो प्र्याक्टिस चाहिँ अलिकति हाम्रो कल्चरल प्र्याक्टिस चाहिँ फरक छ, बट स्टिल हामी के गर्न सक्छौँ भन्दाखेरि खाना खाइसकेपछि, स्न्याक्सहरू खाइसकेपछि, चियाहरू खाइसकेपछि हामी के गर्न सक्छौँ, माउथलाई रिन्स गर्न सक्छौँ, गार्गल गर्न सक्छौँ, यसरी पनि सफा गर्न सक्छौँ। अनि use soft brush, change brush in every 3 months, याद गर्नु है, यहाँ याद गर्नु। अनि use toothpaste, fluoride toothpaste, hold toothbrush in 45, brush गर्दाखेरि 45 डिग्री एङ्गलमा होल्ड गर्ने। Use 6 to 8 strokes for each section of the teeth. In case of severe pain and gum bleeding, cotton balls are used to clean the teeth. भनेको ब्रस युज नगर्ने, कटन बल्स रोल गरेर के गर्ने त, त्यसलाई चाहिँ अलिकति भिजाएर या अलिकति पेस्टहरू हालेर हामी के गर्न सक्छौँ, स्ट्रोक गरेर बिस्तारै जसरी हाम्रो प्याटर्न छ नि ब्रस गर्ने, तलमाथि अगाडि पछाडि हामी जसरी गर्छौँ त्यो प्याटर्नमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि कटन बल्सले पनि हामीले चाहिँ हाम्रो टिथलाई चाहिँ वाइप गर्न सक्छौँ। अनि त्यस्तो क्लिन टङ होइन, अब जस्तो दाँत भन्न आयो, जिब्रोमा भएको कोटेड जुन हुन्छ नि वाइटिस त्यो डिस्चार्जहरू प्याचेसहरू छ, त्यसलाई हामी के गर्न सक्छौँ ब्रसको थ्रुबाट या ब्रसको अपोजिट साइडमा त्यो रफ रफ खालको एरिया हुन्छ त्यहाँबाट पनि हामी के गर्न सक्छौँ भन्दाखेरि सफा गर्न सक्छौँ। र टङ क्लिनर पनि छुट्टै पाइन्छ, त्यसको हेल्पले पनि हामी के गर्न सक्छौँ, या डोरीले पनि हामी के गर्न सक्छौँ, सफा गर्न सक्छौँ। डोरीले चाहिँ के गर्ने भन्दाखेरि डोरी भनेको धागो हुन्छ नि, व्हाइट कलरको धागो हो, त्यो धागोले चाहिँ दुईवटा एरिया इनमा चाहिँ समातेर हामी के गर्न सक्छौँ, त्यो पछाडिदेखि अगाडिसम्म हामी त्यो फोहोरलाई चाहिँ तानेर चाहिँ टङलाई चाहिँ सफा गर्न सक्छौँ। अनि त्यसपछि go for dental checkup in every 6 months भनेको छ।
यो चाहिँ प्रोटोकल हो, यो चाहिँ हामीले चाहिँ मेन्टेन गर्न सक्छौँ। सो अब यहाँबाट आउने भनेको चाहिँ के भन्दाखेरि कतिचोटि ब्रस गर्ने, अनि टुथब्रस कति उसमा चेन्ज गर्ने, अनि त्यसपछि गएर टुथपेस्ट चाहिँ कस्तो फ्लोराइड कन्टेन्ट टुथपेस्ट युज गर्नुपर्छ त्यो पनि हेरेर हुन्छ। अब हार्ड वाटर हो कि सफ्ट वाटर हो, तपाईँ कुन एरियामा हुनुहुन्छ, एकदमै धेरै फ्लोराइड रिच या क्लोरिनहरू एकदमै रिच अन्डरग्राउन्ड पानी युज गर्नुहुन्छ भने धेरै फ्लोराइड भएको टुथपेस्टहरू पनि युज गर्नु हुँदैन, त्यसले झन् के हुन्छ भन्दा येलोइस डिस्कलरेसन अफ टिथ हुनसक्छ, त्यो पनि हेरेर हुन्छ। तर मोरओभर चाहिँ के हुन्छ भन्दा दाँतलाई सफा गर्नको लागि फ्लोराइड कन्टेन्ट टुथपेस्ट चाहिँ युज गर्ने भन्छन्। ओके, अनि त्यसपछि 45 डिग्री एङ्गलमा अब त्यसपछि अनि यदि दाँतबाट एकदमै ब्लिडिङ प्रब्लमहरू छ भने दाँत चाहिँ सफा गर्नु पर्यो। कसरी भन्दा कटन बल्सहरूमा चाहिँ अलिकति पेस्टहरू लिएर या जेलहरू लिएर चाहिँ हामी के गर्न सक्छौँ त 6 to 8 times each section of टिथलाई हामी स्ट्रोक गरेर सफा गर्न सक्छौँ। अनि टङलाई पनि सफा गर्नु पर्यो, किन टङ सफा भएन भने टेस्ट, हाम्रो टेस्ट बड हुन्छ नि, तिनीहरूले के टेस्ट हो भन्ने कुरा नै हामीले कहिलेकाहीँ चाहिँ थाहा पाउँदैनौँ, त्यही भएर टङ सफा गर्नु पर्यो। अनि डेन्टल चेकअप चाहिँ एभ्री 6 मन्थ्समा चाहिँ जानु पर्यो। यो भन्दै हाम्रो ओरल केयर सकिन्छ। एन्ड आयो bathing. Bathing is very very important है। अब यो त झन् ओभरअल बडी वा यहाँ चाहिँ के हुन्छ, अब नर्मल हामी जस्तो नर्मल मान्छेले के गर्छौँ भन्दाखेरि नर्मली गएर टाउकोदेखि खुट्टासम्म सफा गर्छौँ, हेयर वास गर्छौँ, बडी वास गर्छौँ, एभ्री प्राइभेट पार्टहरू सफा गर्छौँ, एकैचोटि गर्छौँ हामी। तर अब कति पेसेन्टहरूलाई चाहिँ त्यो गर्न नमिल्ने हुन्छ, कहिलेकाहीँ कम्प्लिट बाथ, पार्सियल बाथ होइन, हामी बेड बाथ दिनुपर्ने हुन्छ। अब यहाँ हेरौँ, बाथिङ भनेर एकदम इम्पोर्टेन्ट छ। अब तपाईँहरूले प्रोसिडर गरेर आइसक्नु भएको छ फर्स्ट इयरमा, not only in first year, second इयरमातिर या फोर्थ इयरमा पुग्ने बेलासम्म, थर्ड इयरमा पुग्ने बेलासम्म पनि कहिलेकाहीँ चाहिँ अब यो भनेका बेसिक प्रोसिडर हुन्, तपाईँ जति जहाँ पुगे पनि गर्नुपर्ने हुन्छ। सो त्यही भएर हेरौँ, the skin is the outermost protective covering of the body. हामीले अगाडि भनेपछि largest gland of the body भनेर अगाडि हामी हेरिसक्यौँ। Sebaceous and sweat gland secrete sebum and sweat respectively to prevent collection of dust and bacteria या body odor भनेर भनेको छ। यी सबै ब्याक्टेरियालाई प्रिभेन्ट गर्न, डस्टलाई प्रिभेन्ट गर्न, ब्याड बडी अर्डरलाई। हेलो, एकदमै Disturbance एकदमै डिस्टर्बेन्स आयो है।
Yes, ma'am.
तपाईँहरूलाई काम पर्यो भने म्युट गर्नु ल गाइज, म्युट गर्नु है ल। अलिकति यो यहाँ चाहिँ अलि यो पानीको टेम्परेचरहरू याद गर्नु ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। बाथिङमा चाहिँ कति पानीको टेम्परेचर मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू आउन सक्छ। सो अब यस्तो क्वेसनहरू पनि सोध्न सक्छ कहिलेकाहीँ, सो अलिकति केयरफुल हुनुपर्छ यहाँ चाहिँ। अब तपाईँहरूले के स्क्रिनसट गर्नुहुन्छ कि लेख्नुहुन्छ कि के गर्नुहुन्छ गर्नु, अदरवाइज नोट त तपाईँहरूले पाउनुहुन्छ नै है। ओके, यहाँ हेरौँ, ब्याक्टेरियालाई प्रिभेन्ट गर्नको लागि, बडी सफा राख्नको लागि, not only bacteria, virus, अब बडीमा चाहिँ फङ्गल इन्फेक्सन जे पनि हाम्रो बडीमा जति पनि माइक्रो अर्गानिजम त्यो सबैलाई सफा गर्नको लागि नुहाउनु पर्यो। अनि ब्याड अर्डरलाई प्रिभेन्ट गर्नलाई, डस्ट पनि प्रिभेन्ट गर्नको लागि हामी के गर्नु पर्यो त, बाथ गर्नु पर्यो या नुहाउनु पर्यो। Provide bathing according to the need of the patient भनेको छ। अब हामी त नर्मली गएर बाथरुममा नुहाउँछौँ, कसैको एसिस्टेन्स चाहिएन, तर पेसेन्टलाई चाहिँ कहिलेकाहीँ चाहिँ मिनिमम एसिस्टेन्स एन्ड नर्सेसको minimum assistance and more assistance हेरेर उसको कन्डिसन हेरेर एसिस्टेन्स चाहिन्छ। सो त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। Do not give bath immediately after meal भनेको चाहिँ किन भन्दाखेरि, किन नदिने भन्दाखेरि अब खाना खाँदा बित्तिकै हाम्रो सबै ब्लड सर्कुलेसन चाहिँ हाम्रो स्टोमकमा जाने भएको कारणले गर्दाखेरि इमिडिएटली चाहिँ अनि ब्लड प्रेसर घट्ने हुन्छ नि। इमिडिएटली खाना खाँदा बित्तिकै नुहायो भने चाहिँ ब्लड प्रेसरहरू घट्ने, अप एन्ड डाउन हुने हुन्छ। त्यही भएर ब्लड सर्कुलेसनमा चेन्ज आएको कारणले गर्दाखेरि ब्लड प्रेसरमा, कार्डियाक फङ्सनमा फरक आउँछ भनेर चाहिँ के भन्छ भन्दाखेरि खाँदा बित्तिकै चाहिँ ननुहाउने भन्छ है। So temperature of water should be 110 to 115 degree Fahrenheit, याद गर्ने यो चाहिँ। अनि यो चाहिँ 43 to 45 degree Celsius for adult and 100 to 105 degree Fahrenheit for children, यो चाहिँ याद गर्नु होला वाटर टेम्परेचर कति हुनुपर्छ भनेर। And always clean the body parts from the cleanest area to the less clean area and always one part of the body should be exposed, wash, rinse and dry at a time हो। क्लिनेस्ट एरियादेखि, sorry, cleanest area to the less clean एरियातिर हामीले के गर्नुपर्छ, जहिले पनि बाथिङ गर्नु पर्ने हुन्छ पेसेन्टको, त्यो चाहिँ याद गर्ने। र गर्दाखेरि चाहिँ के गर्ने भन्दा पुरै बडीलाई एक्सपोज नगर्ने, हेर्ने वेदर हेर्ने, जाडो छ, गर्मी छ, कस्तो छ, जे छ, विन्डोहरू लक गर्नुपर्ने हो कि होइन, वार्म इन्भाइरोमेन्ट दिएर हिटरहरू बालेर गर्नुपर्ने हो कि के गर्ने, अब त्यहाँको इन्भाइरोमेन्ट कस्तो त्यो हेरेर चाहिँ हामी के गर्नुपर्छ, जुन पार्ट वास गर्ने हो, बाथ गर्ने हो, त्यो पार्टलाई एक्सपोज गर्दै बिस्तारै बिस्तारै हामी चाहिँ के गर्छौँ त, प्राइभेसी पनि मेन्टेन गरेर चाहिँ के गर्छौँ हामी चाहिँ वास गर्छौँ, रिन्स गर्छौँ अनि ड्राई गरेर लुगाहरू चाहिँ हामी बिरामीको फेरिदिन्छौँ। अब यहाँ टाइप्स अफ बाथ छ, एकदम इम्पोर्टेन्ट है। Cleaning bath and therapeutic bath भनेर छ है यहाँ, याद गर्ने। क्लिनिङ बाथ एन्ड बाथ भन्नु चाहिँ cleaning bath to maintain personal hygiene. Yes, अब हामी सबैजनाले यो गर्छौँ, नर्मली हामी पनि गर्छौँ र बिरामीहरूलाई पनि गराइन्छ। अनि थेराप्युटिक बाथ भनेर अर्को पनि छ, यहाँ हेरौँ, यो भित्र के के पर्छ भनेर याद गर्ने। Cleaning bath to maintain personal hygiene definitely है, बाथ गर्ने पर्सनल हाइजिन मेन्टेन गर्नको लागि। अब यो पनि यसभित्र पनि के छ, तिनवटा डिफ्रेन्ट टाइप्स छ। बाथरुम बाथ, यसलाई चाहिँ सावर या टब बाथ पनि भनिन्छ। अनि यसभित्र फेरि अर्को के छ, कम्प्लिट बाथ छ एन्ड पार्सियल बाथ छ भनेर छ। कम्प्लिट बाथलाई स्पोन्ज बाथ पनि भनिन्छ एन्ड पार्सियल बाथ है, यहाँ हेरौँ। अनि थेराप्युटिक बाथभित्र के के पर्छ भन्दा cool or tepid water, soak and sitz bath भनेर छ। यसो हेर्नु है, याद गर्नु। क्लिनिङ बाथभित्र bathroom bath, shower or tub bath, complete bath, यसलाई स्पोन्ज बाथ पनि भनिन्छ एन्ड पार्सियल बाथ पनि, यसको क्लासिफिकेसनमा पार्सियल बाथ पनि छ। र अर्को थेराप्युटिक बाथभित्र के के पर्छ, cool or tepid water, soak and sitz bath भनेर छ। टाइप्स अफ बाथमा चाहिँ यो छ है, याद गर्ने। एन्ड then cleaning bath,
Ma'am, soak bath भनेको चाहिँ?
हजुर अब यहाँ आउँदैछ, म एकछिन एक्सप्लेन गर्छु नि, पहिला सिरियलले जाऊँ न है, बिचबिचमा यो नगरौँ, म तपाईँलाई भन्छु। क्लिनिङ बाथ हेरौँ, it is also called routine bath. The main purpose of cleaning bath is maintenance of personal hygiene. हो, हामीले चाहिँ नुहाउने भनेकै पर्सनल हाइजिनलाई मेन्टेन गर्नको लागि चाहिँ के गर्छौँ भन्दा नुहाउने काम गर्छौँ। र एट the same time मैले अघि पनि भने यो चाहिँ पेसेन्टहरूलाई लागु हुन्छ, मोरओभर हामीभन्दा पनि पेसेन्टलाई लागु हुन्छ। जहाँ चाहिँ पेसेन्टको कन्डिसनहरू कति फङ्सन गर्न सक्छ, नर्मली कति फङ्सन गर्न सक्छ, आफ्नो केयर कति गर्न सक्छ, त्यो हेरेर चाहिँ हामी के गर्छौँ त टाइप्स अफ बाथ प्रोभाइड गर्छौँ है। Okay, then bathroom bath, shower bath, tub bath है। Ambulatory patient may be allowed to take a bath in the bathroom with some assistance from the nurse. या भनेको चाहिँ अब यस्तो बाथरुम बाथमा जस्तो नर्मल्ली फङ्सन गर्न सक्छन् होइन, एकदम धेरै केयरहरू चाहिँदैन, जुनलाई चाहिँ हामी इन्डिपेन्डेन्टली आफै गएर लिन सक्छन्, त्यस्तो खालको पेसेन्टलाई चाहिँ हामी बाथरुम बाथ चाहिँ एलो गर्छौँ। तर केयरफुल केमा हुनुपर्छ भन्दाखेरि फ्लोर चाहिँ अलिकति स्लिपरी हुनु भएन होइन, स्लिपरी हुनु भएन, अलिकति भेन्टिलेसनहरू राम्रो हुनु पर्यो, लाइटिङहरू डार्क रुम छ भने लाइटिङहरूको राम्रो फेसिलिटीहरू हुनु पर्यो र एट the same time उनीहरूसँग कोही पनि हुनुपर्छ त्यहाँ है। एम्बुलेटरको मुभमेन्ट गर्न सक्ने बिरामी जसले चाहिँ आफ्नो केयर म्याक्सिमम् आफै लिन सक्छन्, आफै गर्न सक्छन्, त्यस्तो खालका पेसेन्टहरूलाई हामी के गर्छौँ भन्दाखेरि बाथरुम बाथ, सावर बाथ या टब बाथ चाहिँ दिन्छौँ। अब सबै अस्पतालमा टब बाथ हुन्छ भन्ने त छैन, बट होइन अब कति मल्टी स्पेसियालिटी अस्पतालमा यदि स्पेसल हो, स्पेसल क्याबिनहरू हो भने त्यहाँ चाहिँ टब बाथ पनि हुनसक्छ है। ओके, त्यहाँदेखि कम्प्लिट बेड बाथ, अब यो त कस्तो खालको बिरामीलाई दिन्छ भने जसलाई चाहिँ हाम्रो एसिस्टेन्स एकदम बढी चाहिन्छ है, एकदमै बढी हाम्रो एसिस्टेन्स चाहिन्छ, त्यस्तो खालको बिरामीलाई चाहिँ हामी कम्प्लिट बेड बाथ दिन्छौँ। Bathing a patient in bed is called bed bath or sponge bath है। सुन्नुभयो, स्पोन्ज भनेको त्यो स्पोन्ज टवेल हुन्छ नि, तपाईँले सोध्नुभयो नि, हेलो ब्याक Care, तपाईँ हो स्पोन्ज टवेल युज गरेर हामी वाइप गर्छौँ नि बडीलाई, हामी अब पहिला बडी भिजाउनको लागि वाइप गर्छौँ, त्यसपछि साबुन लाएर फेरि त्यो साबुनलाई फाल्नको लागि फेरि वाइप गर्छौँ, लास्टमा फेरि ड्राई गर्नको लागि हामी ड्राई स्पोन्ज टवेल युज गर्छौँ।
Yes ma'am.
That is यसलाई स्पोन्ज बाथ पनि भन्छ क्या कम्प्लिट बेड बाथलाई है। ओके, स्पोन्ज टवेल युज गर्छौँ, त्यही भएर यसलाई स्पोन्ज बाथ पनि भन्छ। So bathing a patient in bed is called bed bath or sponge bath or cleaning the entire body of a dependent patient in bed. अब कुनै कुनै कन्डिसनहरू कस्तो हुन्छ भन्दाखेरि जस्तो लाइक फ्र्याक्चर केस जहाँ चाहिँ एकदम धेरै इमोबिलाइज हुन्छ या कोमामा गएको पेसेन्ट या सर्जरी गरेको हुन्छ नि, अब सर्जरी कति कुसमा चाहिँ कन्ट्राइन्डिकेटेड गरिन्छ जबसम्म त्यो ड्रेसिङहरू सोक हुन्छ या यो हुन्छ त्यो, त्यस्तो कन्डिसनमा चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ केही दिनलाई होइन। अब इन्डिकेटेड गरेको जस्तो लाइक इमोबिलाइज पेसेन्ट या जस्तो लाइक प्यारालाइसिस भएको जुन चाहिँ अरूमा डिपेन्डेन्ट हुन्छ, जुन चाहिँ आफ्नो केयर गर्न नसक्ने पेसेन्टलाई चाहिँ हामी कम्प्लिट बेड बाथ दिन्छौँ। Bed bath may be complete or partial आउँछ होइन। Complete bed bath means cleaning skin areas where secretion accumulate or where the dirt collects, example face, hand, axilla, groin, perineal area, feet. यहाँ भनेको पुरै पानी हालेर होइन कि, यहाँ चाहिँ हामी स्पोन्जको कपडाको हेल्पबाट होइन, कपडालाई भिजाउने, मजाले निचोर्ने, एउटा टवेल हुन्छ, सानो टवेलहरू देख्नुभयो होला तपाईँहरूले, त्यो मिटेनहरू बनाएर गर्नुभयो होला तपाईँहरूले गर्दाखेरि फर्स्ट इयरमा होइन। मिटेन त अब बेडलाई सफा गर्न, वाललाई सफा गर्न पनि युज हुन्छ। एट the same time mittens भनेर या स्पोन्ज भनेर हामी बिरामीलाई बाथ गर्न पनि युज गर्न मिल्छ क्या। सफ्ट खालको कपडा या टवेल स्टाइलको कपडा हामी लिएर चाहिँ के गर्न, भिजाउने, अनि त्यसपछि के गर्ने त स्टार्टिङ माथिदेखि चाहिँ तल बिस्तारै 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 सबै एरिया एकैचोटि एक्सपोज नगर्ने, बिस्तारै मुख गऱ्यो भने त्यसपछि बिस्तारै छाती, नेक, छाती, एक्सट्रिमिटिज अनि एब्डोमिन, ढाड, त्यस्तै गरेर हामी लोवर एक्सट्रिमिटिजहरूमा चाहिँ के गर्न सक्छौँ त एउटा वान बाई वान एरियाहरू एक्सपोज गर्दै के गर्न सक्छौँ त हामी वाइप गरेर अब के के बेड बाथहरू दिन सक्छौँ, साबुन लाएर सफा गर्ने, फेरि त्यसलाई पुस्ने या पाउडर लोसन ड्राई छ भने चाहिँ पाउडर लोसनहरू लाएर या होइन।
मोइस्चराइजरहरू लाएर हामी के गर्न सक्छौँ भन्दाखेरि बिरामीलाई चाहिँ मसाजहरू दिएर चाहिँ ब्लड सर्कुलेसनहरू बढाउन सक्छौँ र हाइजिन पनि हामी के गर्न सक्छौँ त मेन्टेन गर्न सक्छौँ र कम्फर्ट जोनलाई पनि हामी के गर्छौँ त मेन्टेन गर्न सक्छौँ। That is a complete bed bath भनेको पुरै बिरामीलाई बेडमा राखेर के गर्ने त पुरै क्लिन गर्ने, होल बडीलाई क्लिन गर्नेलाई चाहिँ हामी के भन्छौँ त complete bed bath or sponge bath पनि भन्छौँ। Okay, or cleaning the entire बडीलाई पनि हामी के भन्छौँ त it's a complete bed bath भन्छ। याद गर्ने ल, कम्प्लिट बेड बाथलाई के के पनि भनिन्छ, स्पोन्ज बाथ पनि भनिन्छ, अनि क्लिनिङ the entire body पनि भनिन्छ है, त्यो चाहिँ याद गर्ने। Okay, and indications unconscious and semi conscious पेसेन्टको लागि इन्डिकेसन है, unconscious and semi conscious patient जुन चाहिँ हामीमा डिपेन्ड हुन्छन्, उनीहरू आफू गर्न सक्दैनन् होइन। बेड रिडन पेसेन्ट या बेड रिडन पेसेन्ट भनेको चाहिँ अब जुन चाहिँ अब मैले भने अलिक ओल्ड एजमा जुन चाहिँ अब जे पनि हुनसक्छ, अब जे पनि हुनसक्छ त्यो एजमा क्यान्सर होला या अरू कुनै प्यारालाइसिसहरू होला, स्ट्रोक होला या अरू कुनै सिरोसिस अफ लिभर जे पनि हुनसक्छ। बेड रिडन पेसेन्ट जुन चाहिँ हलचल गर्न सक्दैनन्, बेडमै लाइ गरिराख्ने बिरामीहरू, अनि प्यारालाइज पेसेन्ट मैले भर्खरै भने, अनि orthopedic patient, plaster case, cast or ट्र्याक्सनमा भएको बिरामीहरूलाई पनि हामीले के गर्नु पर्यो, सिरियसली इल पेसेन्ट अनि ओल्ड एज पेसेन्टलाई पनि जुन चाहिँ धेरै हामी जस्तो एक्टिभली एक्टिभिटिजहरू गर्न सक्दैनन् उनीहरूलाई पनि हामी के गर्न सक्छौँ त कम्प्लिट बेड बाथ चाहिँ हामी दिन सक्छौँ। एन्ड then प्रोसिडरहरू छ यहाँ चाहिँ वासिङ फेस कहाँबाट के गर्ने भन्ने यहाँ चाहिँ यो हेरौँ, यो चाहिँ यसो जाने भने राम्रो। वासिङ फेस, फेसबाट सुरु गर्ने, प्लेस the म्याकिन, अघि त हामीलाई थाहा छ आर्टिकल्सहरू मिलाउने, बेडलाई एडजस्ट गर्ने, रुम टेम्परेचरहरू मेन्टेन गर्ने, ह्यान्ड वास गर्ने, पेसेन्टलाई एक्सप्लेन गर्ने, यी कुरा आफ्नो ठाउँमा चाहिँ those are not important होइन। यहाँ चाहिँ अब कहाँ के मोरओभर चाहिँ पानीको टेम्परेचर कति हुन्छ यो त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ अलिकति याद गर्नुपर्छ। Okay, washing face, place the mackintosh and bath towel under the patient head and over the chest. Yes. Fold the sponge cloth भनेको स्पोन्ज टवेल हातमा चाहिँ के गर्ने भन्दा फोल्ड गर्ने, link and mitt on that there are not other loose ends भनेको चाहिँ हातलाई चाहिँ हात तपाईँहरूले गर्नुभयो होला हातमा मजाले बेरेर हुन्छ नि, हामी मजाले बेरेर के गर्छौँ त उसलाई चाहिँ के गर्छौँ त्यसलाई सोक गरेर निचोरेर हामी के गर्छौँ त मुखबाट पुस्न स्टार्ट गर्छौँ। Wet bath mitt, squeeze water from it so that is not dribbling भनेको पानीलाई राम्रोसँग निचोर्ने अनि मजाले चाहिँ के गर्ने त अनुहार पुछिदिने। Wash the patient eye using separate corners of the bath mitt for each eye and wipe from the inner canthus to the outer canthus. अब I care पनि आउँछ एकछिनमा, के गर्ने भन्दाखेरि जहिले पनि हामीले आँखा सफा गर्दाखेरि इनर क्यान्थसबाट आउटर क्यान्थस सफा गर्छौँ। अनि मोइस्ट के गर्नुपर्छ भन्दाखेरि अलिकति भिजाउनु पर्छ, कहिलेकाहीँ क्रस्टले मजाले यसरी तान्दाखेरि इन्जुरी या ट्रमा बढाउन सक्छ आँखामा, सो त्यही भएर अलिकति एकछिन भिजाएर मजाले ठ्याप ठ्याप गरेर भिजाएर हामी के गर्छौँ त त्यो क्रस्टहरूलाई हामी निकाल्छौँ। And wash, rinse, clean and dry the patient face, neck, ear, change bath water भनेको छ। अब पानी फोहोर भयो, यदि साबुनहरूको प्रयोग भएको छ, फिजी फिज भयो भने हामी के गर्छौँ भन्दाखेरि पानी पनि चेन्ज गर्छौँ। And then washing arms and hands, यहाँ पनि त्यही कुरा नै हो। Uncover the far arm from you and place a bath towel and mackintosh lengthwise under the arm. Wash, apply soap, rinse and dry arms using long stroke from distal to proximal areas of arm. होइन, distal proximal areas तिर गर्नु पर्यो। Wash the patient axilla as well and exercise precautions if there is any IV infusion on the arm. एकदमै के गर्ने त्यो एरियामा चाहिँ अलिकति प्रेसरहरू दिनु हुँदैन, किनकि प्रेसर दियो भने फ्लो अक्लुसन हुनसक्छ होइन, इन्फिल्ट्रेसन हुनसक्छ। सो त्यही भएर चाहिँ त्यो एरियामा गर्दाखेरि या आइभी एकछिन हेपलकमा राखेर गर्ने हो कि के गरेर गर्ने हो, त्यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सफा गर्न सक्छौँ। Pat dry using the second bath towel भन्छ, एउटा टवल युज गरेपछि त्यसलाई हामी छुट्याउँछौँ भने अर्को ड्राई टवलले के गर्छौँ त हामी फेरि ट्याप गर्छौँ है, ड्राई गर्छौँ, रब चाहिँ गर्दैनौँ। So place a folded towel on the bed under hands and place a basin on it. Attend inner digital spaces. Immerse the hand in the basin and assist the patient in washing hands. हातहरू पनि के गर्ने अब हेरेर हुन्छ, बसाउन मिल्छ भने बसाउने, सुपाइन पोजिसनमा सरी सिटिङ पोजिसनमा राखेर गर्न मिल्छ भने सिटिङ पोजिसनमा राख्ने, अदरवाइज हामी के गर्न सक्छौँ डाइरेक्ट ह्यान्डलाई चाहिँ पानीमै गएर हामी सफा गर्न सक्छौँ। Repeat the entire procedure for another arm भनेको छ, सेम भाइस भर्सा गर्ने, जुन एउटा फार्देस्ट आर्ममा गऱ्यो अघि चाहिँ, अब चाहिँ हामी चाहिँ नियरेस्ट आर्मको लागि के गर्छौँ त सेम प्रोसिडरलाई चाहिँ रिपिट गर्छौँ। वासिङ चेस्ट एन्ड एब्डोमेन, यो चाहिँ गर्दा अलिकति केयरफुल हुनुपर्छ, जेन्डर कुन हो त्यो थाहा पाउनु पर्यो। फिमेल हुनुहुन्छ भने अलिकति चाहिँ प्राइभेसी, मेललाई पनि प्राइभेसी मेन्टेन गर्नुपर्छ तर फिमेललाई चाहिँ अलिकति बढी प्राइभेसी मेन्टेन गर्नुपर्छ है। Fold the bath blanket up to the pubic area and place the towel over the chest and abdomen. Wash, rinse and dry the chest and abdomen, giving special attention to the skin folds on the breast. Yes, breast एकदम सफा हुनुपर्छ, किन भन्दाखेरि अब सफा भएन भने इन्फेक्सन भएर फर्दर प्रब्लम्सहरू आउन सक्छन्, त्यही भएर एकदम ध्यान दिनु पर्यो।
Use long firm strokes to wash the area. For women, wash chest and abdomen separately, किन भन्दाखेरि चेस्टमा ब्रेस्टलाई अलिकति मजाले सफा गर्नुपर्ने भएको भएर चाहिँ सेपरेटली गर्ने। And change water if cold, dirty or soapy छ भने चाहिँ डेफिनेटली यसमा मात्र नभएर अरू पनि एरिया सफा गर्दाखेरि यदि पानी तातो पानी चिसो हुँदै गयो, फोहोर हुँदै गएर साबुन पानी बढी भयो भने त्यसलाई चाहिँ हामी चेन्ज गरेर फेरि सफा पानीले के गर्छौँ, फेरि वाइप गर्छौँ, त्यो एरियालाई चाहिँ सफा गर्छौँ। And cover the patient with bath blanket on the or top sheet भनेको छ। अनि त्यसपछि त्यो एरियालाई चाहिँ हामी कभर गर्छौँ है। त्यहाँदेखि washing the back of the patient भनेको छ, turn the patient to side lying or prone position and expose the back. अब हेरेर हुन्छ कुन कन्डिसनमा छ बिरामी, हेरेर जसरी सजिलो हुन्छ बिरामीलाई, जसरी कम्फर्टेबल हुन्छ त्यो हेरेर, हामीलाई सजिलो भन्दा नि बिरामीलाई कसरी सजिलो हुन्छ त्यसरी नै हामी पोजिसन मेन्टेन गरेर के गर्छौँ त ब्याक केयर दिन्छौँ या ब्याक वास गर्छौँ। Place a towel lengthwise alongside the back of the patient. Wash, rinse and dry using long firm stroke from the neck to the buttocks या माथि तलसम्म हामी के गर्छौँ त वास के अरे स्पोन्ज टवेलले वाइप गर्छौँ। Give back massage, change the bath water and turn the patient back to the supine position भनेको चाहिँ सबै सफा गरिसकेपछि, ड्राई गरिसकेपछि हामी के गर्छौँ त पहिलाकै पोजिसनमा के गर्छौँ, बिरामीलाई चाहिँ रिभर्ट ब्याक गर्छौँ। And washing legs, expose the far thigh, place a Macintosh with towel lengthwise under the further leg away from you. Bend the leg at the knee. अब हेर्ने, फ्लेक्स गर्ने, अब यदि जरुरत छ भने चाहिँ मुभमेन्ट गराउने, खुट्टालाई चाहिँ टेकाउने होइन, फ्लेक्स गर्ने, लेगलाई के गर्ने, निलाई चाहिँ के गर्ने, बेन्ड गर्ने। Supporting under the leg and ask the patient to hold position. अब हेरेर हुन्छ बिरामीले सक्छ कि सक्दैन हेरेर, अदरवाइज हामीले आफैले नै हातले सपोर्ट गर्नुपर्ने हुनसक्छ। If the patient is unable to do it, ask another nurse or visitor to support the legs होइन। Use long firm strokes to wash from distal to proximal, from ankle to knee to thigh. Do not use such long strokes in patient having blood clots in lower extremities, for example, in DVT, as it may be dislodge the clot भनेको छ। डिप भेन थ्रोम्बोसिस भएको पेसेन्टलाई चाहिँ के भनेको छ भन्दाखेरि लङ स्ट्रोक्सहरू नलिने, किन भन्दा यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि अनि स्ट्रोक्सहरूलाई चाहिँ सरी त्यो ऊहरूलाई चाहिँ के क्लट्सहरूलाई चाहिँ डिसलज भने एउटै एरियामा आएर यस्तो मुभमेन्ट हुन्छ नि त, फ्रिक्सन हुन्छ, मुभमेन्ट हुन्छ, जसले गर्दाखेरि त्यो सबै जुन क्लटहरू छन् एउटै एरियामा आएर चाहिँ ब्लकेड फर्म गर्न सक्छ। त्यही भएर चाहिँ डिप भेन थ्रोम्बोसिसमा चाहिँ अलिकति चाहिँ केयरफुल हुनुपर्छ, लङ स्ट्रोक्सहरू नलिने भनेर भनेको छ। Okay, and then wash, rinse and dry the extremity. Fold the Macintosh with towel and place beneath the foot of the patient. Place a basin with water under the foot and clean with mitten होइन, मिट भनेको छ। Take out the foot and dry the extremity. Yes, यसरी सफा गरिसकेपछि हामीले ड्राई गर्नुपर्छ। Discard the water. Repeat the entire procedure for another leg, same vice versa होइन। Encourage the patient to clean the perineal area if he she is able to do so. Otherwise request the patient visitor or the nurse should do for the patient. Perineal care पनि के गर्नु पर्यो अब हेरेर, जस्तो लाइक हामीले गज पिसहरू लिएर मोइस्ट गरेर, अब यस्तो बेलामा चाहिँ ग्लोभ्स लाउनुपर्छ है। पेरिनियल एरिया सफा गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, ग्लोभ्स लाउनुपर्छ। फिमेल पेसेन्ट हुनुहुन्छ भने अलिकति इन्फेक्सन हुनसक्छ, भेजाइनल एरियामा इन्फेक्सन हुनसक्छ, त्यही भएर त्यहाँ त्यसलाई चाहिँ अलिकति मजाले वार्म वाटर लिएर हामी के गर्न सक्छौँ भन्दाखेरि भित्रपट्टि सफा गरेर अनि लेस के गर्न सक्छौँ, मजाले चाहिँ भित्र बाहिर हामी के गर्न सक्छौँ, सफा गर्न सक्छौँ। अदरवाइज हामीले गर्न मिलेन, पेसेन्टले मान्नु भएन भने यदि पेसेन्टले आफै फङ्सन गर्न सक्नुहुन्छ भने उहाँले आफै पनि गर्न सक्नुहुन्छ। Otherwise we can tell to a visitors, यदि कोही हुनुहुन्न भने हामीले नै के गर्नुपर्छ त उहाँलाई चाहिँ ग्लोभ्सहरू युज गरेर हामी उहाँहरूको भेजाइनल एरिया, पेरिनियल एरिया भनेको या एनएस एरिया अगाडि पछाडि सबै हामीले के गर्नु पर्यो त सफा गरिदिनु पर्यो। And apply moisturizer or body lotion if the patient prefers or if skin is dry होइन। Remove the Macintosh and towel भन्छ। अब डेफिनेटली हामीले सफा साबुन लगाइसकेपछि यदि ड्राई हुन्छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि मोइस्चराइजर या लोसन पनि लगाइदिएर हामी के गर्न सक्छौँ। यो फर्ममा चाहिँ मसाज पनि हुन्छ, बडीमा चाहिँ मसाज लोसन लाउँदाखेरि फ्रिक्सन हुन्छ नि त, फ्रिक्सनले गर्दाखेरि के हुन्छ, काइन्ड अफ मसाज हो त्यो भनेको, जसले गर्दाखेरि ब्लड सर्कुलेसन इम्प्रुभ हुनसक्छ। सो लोसन लाउनु राम्रो अप्सन हो। Okay, then help the patient in dressing. Yes, सबै सकिसकेपछि हामी के गर्छौँ, लुगा लाउन हेल्प गर्छौँ। Come here, protecting the bed with a towel and change the bed linen and position the patient in a comfortable manner. Wash, dry and return the articles to proper place. Record the patient chart including date, time and patient condition and report the senior staff भनेर चाहिँ यो त जेनरल प्रोसिडर भए। यहाँ चाहिँ त्यस्तो साह्रो एकदमै गर्नुपर्ने कुरा चाहिँ छैन, तर यहाँ चाहिँ के टाइप्समा चाहिँ यसो याद गर्नु है। टाइप्समा चाहिँ अलिकति याद गर्नु के के केमा के पर्छ, क्लिनिङ बाथमा चाहिँ के के पर्छ एन्ड वाटर टेम्परेचर चाहिँ कति हो भनेर, अनि थेराप्युटिक बाथमा चाहिँ के के पर्छ भनेर, अनि यसभित्र के के हो भन्ने कुरा पनि याद गर्नुपर्छ। कम्प्लिट बेड बाथ भनेको के हो, अनि बाथरुम बाथभित्र चाहिँ के के पर्छ, सरी बाथरुम बाथ भनेको के हो, कम्प्लिट बेड बाथ भनेको के हो, यो चाहिँ अलिकति याद गर्ने। एन्ड then अर्को आयो अब यहाँ अलिकति के पोइन्ट छ यसो याद गरौँ। Mouth care is to be perform at the beginning of the procedure, empty the bladder before bath, change water when it is dirty or becomes cold, give health education to the patient and family about the importance of bath. यो चाहिँ हामीले दिनु पर्यो। पानी चाहिँ एकदम याद गर्नुपर्छ, जहिले पनि हामी हातको पछाडिपट्टिको एरियाले चाहिँ पानीको टेम्परेचर कस्तो छ भन्ने मेजर गर्न सक्छौँ या टेम्परेचरै हामी मेन्टेन गर्न सक्छौँ। अनि टोयलेटहरू लाग्न सक्छ, जसले गर्दाखेरि प्रोसिडरमा चाहिँ इन्टरप्सन हुनसक्छ। सो त्यही भएर चाहिँ ब्ल्याडरहरू या लङ टोयलेट लागेको छ या सर्ट टोयलेट लागेको छ भने हामी के गर्न सक्छौँ, ब्ल्याडर खाली गरेर चाहिँ हामी के गर्ने या गरेर चाहिँ हामी चाहिँ प्रोसिडरलाई चाहिँ अगाडि बढाउन सक्छौँ। यो इन्टरफियर नहोस् भनेर क्या, पेसेन्टलाई पनि डिस्टर्ब नहोस्, हामीलाई पनि डिस्टर्ब नहोस् र कन्टिन्युसली प्रोसिडर जाओस् भन्नको लागि चाहिँ हामी के गर्नुपर्छ, जहिले पनि टोयलेट गराएरै के गर्नुपर्छ, प्रोसिडर चाहिँ सुरु गर्नुपर्छ। अब आयो पार्सियल बाथ। पार्सियल बाथ भनेको चाहिँ कम्प्लिट बाथ हुँदैन, यहाँ चाहिँ पार्सियल्ली हामी चाहिँ पर्टिकुलर एरियाहरूलाई चाहिँ सफा गर्छौँ। यहाँ हेरौँ, it is the act of cleaning particular areas of the body parts such as face, axilla, genitalia, upper and lower extremities भनेर भनेको छ है। यो चाहिँ याद गर्ने। पार्सियल बाथ भनेको पुरै बाथ होइन, जस्ट पर्टिकुलर एरिया जस्तो लाइक मुख, जुन चाहिँ अलिकति बढी फोहोर हुन्छ नि त्यो एरिया, मुख, axilla, genitalia, upper and lower extremities. जेनाइटेलियाको कुरा गर्दाखेरि अब बिरामीले चाहिँ गर्न सक्नुहुन्छ भने उहाँले आफैले गर्नुहुन्छ, भिजिटर हुनुहुन्छ भने भिजिटरले गर्नुहुन्छ, अदरवाइज कोही पनि हुनुहुन्न र हामीले नै दिनुपर्छ भने हामी नर्सेसहरू चाहिँ पार्टिसिपेट हुन सक्छौँ। अनि त्यसपछि आयो थेराप्युटिक बाथ, एकदम इम्पोर्टेन्ट। अर्को थेराप्युटिक बाथ, त्यसो नै therapeutic bath requires a physician order stating the type of bath, temperature of water, body surfaces to be treated, and the type of medicine solutions to be used. Therapeutic bath is usually performed in a tub भनेको छ। थेराप्युटिक भन्दा बित्तिकै उपचारको लागि गरिने बाथ के थेराप्युटिक भनेको है। क्लिनिङ भनेको चाहिँ पुरै बडीलाई सफा राख्नको लागि हो। अब थेराप्युटिक भनेको चाहिँ कुनै उपचारको क्रममा मेडिकेसन्सको लागि या कुनै पर्टिकुलर एरियालाई ट्रिट गर्नको लागि चाहिँ हामी के गर्छौँ त, थेराप्युटिकको बाथ थ्रुबाट चाहिँ उपचार गर्छौँ, त्यसलाई चाहिँ हामी थेराप्युटिक बाथ भन्छौँ। के के को लागि भनेको छ, therapeutic usual perform in a tub भनेको छ। कुल अर टेपिड वाटर भनेको छ, हेरौँ। It is use to relieve tension. अब राम्रोसँग याद गर्ने, कुल अर टेपिड वाटर भनेको यो कस्तो खालको बाथ हो भन्दाखेरि it is use to relieve tension or lower body temperature. Lower body temperature गर्नको लागि कुल अर टेपिड वाटर युज गर्छौँ। The nurse need to prevent chilling and rapid decrease of temperature during a cool or tepid bath. यो चाहिँ याद गर्नुपर्छ है। यो चाहिँ के को लागि, बडीमा टेन्सन छ होइन, यदि मसल स्प्याजमहरू यस्तो कन्डिसनहरू छ भने त्यो बेलामा चाहिँ त्यहाँको पर्टिकुलरको टेन्सन्सहरू रिलिज, मसल्स टेन्सन्सहरू रिलिज गर्नको लागि चाहिँ हामी के गर्छौँ, यस्तो खालको बाथ दिन्छौँ। र यदि बडी टेम्परेचरलाई पनि घटाउनु छ, जस्तो पाइरेक्सियाहरू छ, हाइपरथर्मिया छ, यस्तो कन्डिसनमा पनि हामी के गर्छौँ भन्दाखेरि यस्तो खालको बाथ दिन्छौँ। सो के हुनुपर्छ भन्दा एकदम याद गर्नुपर्छ ताकि चिलिङ नहोस्, बिरामीको चाहिँ सडनली बडी टेम्परेचर चाहिँ डाउन भएर चाहिँ चिलिङहरू नहोस् होइन, त्यो कुरा चाहिँ के गर्नु पर्यो त, याद गर्नुपर्छ भनेर भनेको छ। अब सोक भनेको के हो? Soak can include the entire body or can be limited to only one body part. A soak consists of applying water with or without a medicated solution or reduce pain, swelling or to soften to remove dead tissue भनेको छ।
कति?
अब सोक भनेको हामी, हेलो के भयो, हेलो,
Yes, ma'am.
Ma'am छैन केही भएको।
ओके यहाँ राम्रोसँग, ओके ल केही भएको छैन ल, ओके। सोक भनेको डुबाउनु के है। A soak can include the entire body पनि हुन सक्छ and limited only to only one body part. A soak consists of applying water with or without a medicated solution to reduce pain, swelling or to soften the remove the dead tissue. यो चाहिँ याद गर्ने है। With or without medication use हुन सक्छ, पानी मात्रामा पनि हामी युज गर्न सक्छौँ, औषधि पनि प्रयोग गर्न सक्छौँ। के को लागि भन्दाखेरि reduce pain, swelling or to soften the dead टिस्युहरूलाई चाहिँ सफ्ट गरेर रिमुभ गर्नको लागि चाहिँ हामी चाहिँ यो गर्ने रहेछौँ। एन्ड आयो sitz bath. It cleans and reduces, राम्रोसँग सुन्नु, it cleans and reduces inflammation in the perineal and anal area. Sitz bath चाहिँ हामी पेरिनियल एन्ड एनल एरियाजको इन्फ्लामेसनलाई चाहिँ कम गर्नको लागि चाहिँ गर्छौँ। They are commonly used for hemorrhoids or anal tissue and after perineal or rectal surgery and after repairing a perineal tear. याद गर्नु है sitz bath. Hello guys, okay. Moreover चाहिँ सिज बाथ चाहिँ हामी के का लागि गर्छौँ भन्दाखेरि पेरिनियल एन्ड रिनल एरियाजको इन्फ्लामेसन या प्रब्लम इन्फेक्सनलाई कम गर्नको लागि गर्छौँ। र कुन कुन कन्डिसनमा बढी गर्छौँ भन्दाखेरि हेमोरोइड्स भएकोलाई, एनल टिस्युजहरूमा प्रब्लम भएकोलाई, या आफ्टर पेरिनियल रेक्टल सर्जरी गरेपछि या पेरिनियल टियरलाई रिपेयर गरेपछि हामी के गर्छौँ त सिज बाथ गर्दो रहेछौँ। ओके, यी भन्दै डिफ्रेन्ट टाइप्स अफ बाथहरू चाहिँ यही सकिन्छ है। ल एकचोटि फेरि हेरौँ के के बाथ भनेर याद गर्नु है। यो चाहिँ क्लासिफिकेसन चाहिँ यसो याद गर्नु
हस् म्याम।
है। ओके, टाइप्स अफ बाथमा cleaning bath, अनि थेराप्युटिक बाथ दुईटा हुन्छ। अनि क्लिनिङ बाथ भनेको मोरओभर पर्सनल हाइजिन मेन्टेन गर्नको लागि, थेराप्युटिक बाथ भनेको मोरओभर चाहिँ मेडिकेसन्सहरू हुन्छ नि ट्रिट गर्नको लागि, हाम्रो बडीलाई चाहिँ इन्फेक्सनलाई या डिजिजलाई ट्रिट गर्नको लागि चाहिँ हामी के गर्छौँ त थेराप्युटिक बाथ गर्छौँ। र थेराप्युटिक बाथ प्रायः हामी टबमा गर्छौँ भनेर पनि पढ्यौँ है। अब क्लिनिङ बाथभित्र के के पर्दो रहेछ भन्दा बाथरुम बाथ जसलाई चाहिँ हामी सावर पनि भन्छौँ, टब बाथ पनि भन्छौँ, अनि अर्को चाहिँ के भन्दा कम्प्लिट बाथलाई चाहिँ हामी स्पोन्ज बाथ पनि भन्छौँ, अनि पार्सियल बाथ भनेर आयो। बाथरुम बाथ भनेको नर्मली एम्बुलेटरी पेसेन्ट जुन चाहिँ मुभ गर्न सक्छन् होइन, ओहोर दोहोर गर्न सक्छन्, जसले चाहिँ मोस्ट अफ the function आफै गर्न सक्छन्, त्यस्तो खालको बिरामीलाई चाहिँ हामी गराउँछौँ। र अलिकति एसिस्टेन्स चाहिँ चाहिन्छ, हामीले चाहिँ अलिकति याद चाहिँ गर्नुपर्छ बिरामी बाथरुम गइसकेपछि के गरिरहेछ कसो गरिरहेछ भने भिजिटरसँग पठाउनु पर्यो कि आफू नै गएर चाहिँ टाइम टु टाइम चाहिँ हेर्नु पर्यो। अनि कम्प्लिट बाथ भनेको बिरामी जुन चाहिँ एकदमै बेड रिडन छ, बेडमै दिनुपर्ने स्थिति भएको होइन, जुन चाहिँ हामी स्पोन्ज टवेलको थ्रुबाट के हुन्छ भन्दा हामी पानी हाल्दैनौँ कि पुरै बडीमा बाथरुममा जस्तो पुरै पानी हालेर नुहाउँदैनौँ। यहाँ चाहिँ हामी के गर्छौँ भन्दा स्पोन्ज टवेललाई भिजाएर के गर्छौँ, निचोरेर फाल जुन रहन्छ नि मोइस्ट, त्यही मोइस्टले के गर्छौँ त हामी बडी पार्टलाई चाहिँ वाइप गर्दै के गर्छौँ त पुरै बडीलाई चाहिँ हामी सफा गर्छौँ। अब पार्सियल बाथ भनेको के भन्दाखेरि पार्सियल बाथमा चाहिँ कुनै कुनै पर्टिकुलर एरियाजहरू जुन चाहिँ डे टु डे लाइफमा चाहिँ अलिकति neat and clean, like face area, axilla area, genital area, extremity, जसलाई चाहिँ हामी चाहिँ डे टु डे लाइफमा चाहिँ अलिकति सफा राख्नुपर्ने हुन्छ, त्यस्तो खालको कन्डिसनमा चाहिँ हामी चाहिँ पार्सियल बाथ दिन्छौँ। अब थेराप्युटिक बाथ भनेको चाहिँ यहाँ छ कुल अर टेपिड बाथ, बडी टेम्परेचरहरूलाई या मसल्स सोरहरूलाई या टेन्सनहरूलाई चाहिँ घटाउनको लागि गर्छौँ। सोक भनेको त इन्फ्लामेसन इन्फेक्सनलाई कम गर्नको लागि चाहिँ हामी के डुबाउने क्या है, विथ मेडिकेटेड र विदाउट मेडिकेटेड पानीमा चाहिँ हामी पर्टिकुलर पुरै बडी या पर्टिकुलर पार्टलाई चाहिँ हामी डुबाउँछौँ। अनि सिज बाथ भनेको मोरओभर चाहिँ के अरे पेरिनल एरिया होइन, एनल एन्ड पेरिनल एरियालाई चाहिँ इन्फेक्सनको कम गर्नको लागि चाहिँ हामी के गर्छौँ त यस्तो खालको बाथ दिन्छौँ विथ मेडिकेसन या विदाउट मेडिकेसन। अब हेरेर होइन त पर्टिकुलर हिल गर्नको लागि या सफा गर्नको लागि सुदिङ इफेक्ट दिनको लागि हामी के गर्छौँ त यस्तो खालको बाथहरू चाहिँ प्रोभाइड गर्छौँ। अब यो चाहिँ याद गर्ने। अब यो भन्दै now I will start with other topic है, अलिकति टाइम छ, सो I will continue. र अब गयौँ हामी नेल केयर। नेल केयर त धेरै सिम्पल कुरा हो है, यो चाहिँ अलिकति अब यो आउला नआउला आफ्नो ठाउँमा छ, तर पानीको टेम्परेचर चाहिँ अलिकति याद गर्नु। नेल केयर गर्दाखेरि कति चाहिँ याद, यो चाहिँ अलिकति याद गर्नुपर्छ है। नेल केयर भनेको एकदम इम्पोर्टेन्ट हो, हामी सबैजनाले गर्नुपर्छ, न हामी मात्र न पेसेन्टलाई त झन् इम्पोर्टेन्ट हो, किन भन्दाखेरि कहिलेकाहीँ नङहरू लामो भयो भने चाहिँ डिफ्रेन्ट बडी पार्टमा स्क्र्याचेसहरू भयो या टचमा आयो भने क्रस इन्फेक्सन हुनसक्छ होइन। सो हेल्थलाई मेन्टेन गर्नको लागि पनि नेल केयर गर्न एकदमै जरुरी छ। अब यहाँ छ parts of nail, lunula, the white part at proximal end भनेको छ, the body and the, यो याद गर्नु ल, पार्ट पनि याद गर्नु, the body and the end of the distal part, the nail support and protect the finger tips. नङको काम के भन्दाखेरि फिङ्गर टिप्सहरूलाई सपोर्ट गर्ने, यिनीहरू एकअर्कामा एट्याच हुन्छन्, एकअर्कालाई सपोर्ट गर्ने काम गर्छ। Care of the nails includes trimming the nails short periodically and keeping the nails clean through frequent washing भनेको छ। नेल केयर किन इम्पोर्टेन्ट छ भन्दा मोर ओभर क्रस इन्फेक्सन चाहिँ नङको थ्रुबाट हुन्छ कि है। कुनै कुरा छोएर हामी फेरि बडीमा या वुन्ड एरियामा टच गऱ्यौँ भने पर्टिकुलर ठाउँबाट के हुन्छ भन्दाखेरि क्रस इन्फेक्सन हुन्छ। त्यही भएर ह्यान्ड वास गर्न एकदमै जरुरी छ, नङ कट गर्न पनि एकदमै जरुरी छ। अब यहाँ procedure, maintain water temperature 43 to 44 degree centigrade है, यो चाहिँ यहाँ सी लेख्न छुटेछ। 43 to 44 degree centigrade पानीको टेम्परेचर चाहिँ मेन्टेन हुनुपर्छ, यो याद गर्नु है। Allow patient feets and finger nails to soak for 10 to 20 minutes. अब यो पनि याद गर्ने, पानीको टेम्परेचर 43 to 44 degree Celsius हुनुपर्छ। अनि कति मिनटसम्म सोक गर्नु पर्यो त, पानीमा भिजाउनु पर्यो त, खुट्टाको नङ र हातको नङ भन्दा 10 देखि 20 मिनटसम्म के गर्नु पर्यो त, भिजाउनु पर्यो। किन भन्दाखेरि त्यसलाई चाहिँ सफ्ट गर्नको लागि, नङहरूलाई चाहिँ सफ्ट बनाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो, 10 देखि 20 मिनटसम्म चाहिँ भिजाउनु पर्यो। Dry hands of patient, cut nails in rounded फर्ममा। अब त्यसपछि के गर्ने, भिजाउँछौँ, सफ्ट हुन्छ, त्यसलाई ह्यान्ड के गर्ने, ड्राई गर्ने। ड्राई गरेपछि हामी के गर्छौँ त, राउन्डेड सेपमा चाहिँ के गर्छौँ त, हामी चाहिँ कट गर्छौँ। किन भन्दा क्रिस क्रस भयो भने के हुन्छ भन्दाखेरि इन्ज्योर गर्न सक्छ क्या, कहिलेकाहीँ त्यो नङले चाहिँ अरू एरियामा हामी कहिलेकाहीँ स्क्र्याच गर्दाखेरि या के गर्दाखेरि के हुनसक्छ, क्रिस क्रस म्यानरमा हामीले काट्यौँ भने के हुन्छ, इन्ज्योर हुनसक्छ। सो त्यही भएर राउन्डेड फर्ममा काट्ने। अनि brush the nails with a file हुन्छ। लास्टमा चाहिँ त्यही क्रिस क्रस म्यानरमा या त्यो काटेको ठाउँ राम्रोसँग त्यो एउटै ब्यालेन्समा होस् भन्नको लागि चाहिँ हामी के गर्छौँ, पछि फाइलले चाहिँ नङको सेपलाई चाहिँ हामी मिलाउँछौँ। यति मात्रै हो यो चाहिँ। नेल केयर भनेको चाहिँ हामी के गर्छौँ, नङलाई हामी सफ्ट बनाउँछौँ। नङ भनेको nail care is very important part होइन।
नङ राम्रोसँग सफा गरिएन, छोटो गरेर काटिएन भने पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यसले चाहिँ क्रस इन्फेक्सन बढाउन सक्छ, हेल्थको लागि it's not good. अनि मोरओभर झन् पेसेन्टको लागि त झन् के हुनुपर्छ भन्दा नेल केयर हुन एकदमै जरुरी छ। सो अनि के हुन्छ भन्दा अब नेल केयर गर्ने क्रममा आर्टिकल्सहरू त आफ्नो ठाउँमा छ, आर्टिकल्सहरू के के चाहिन्छ, आर्टिकल्सको यहाँ कुराहरू आएन। मोरओभर सबै आर्टिकल्स एरेन्ज गर्नु पर्यो, पेसेन्टलाई चाहिँ प्रोसिडरबारे एक्सप्लेन गर्नु पर्यो, काउन्सिलिङ गर्नु पर्यो, म यस्तो खालको प्रोसिडर गर्दैछु, तपाईँ कोअपरेट गर्नुहोस्, यो प्रोसिडर किन जरुरी छ गर्न भनेर उहाँलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो। त्यसपछि के गर्ने त, सबै आर्टिकल्स एरेन्ज भइसकेपछि बेडलाई एडजस्ट गर्ने, पेसेन्टलाई कम्फर्टेबल पोजिसनमा राख्ने, अनि पानी ल्याउने। पानी अब केमा हुन्छ, ट्रेमा हुन्छ या किडनी ट्रेमा, अब केमा हुन्छ, बलमा हुन्छ, जेमा अभाइलेबल हुन्छ तपाईँसँग आर्टिकल जस्तो त्यसमा ल्याउने। पानीको टेम्परेचर चाहिँ कति हुनु पर्यो, 43 to 44 degree Celsius हुनु पर्यो। त्यो ल्याइसकेपछि के भन्नु, कम्फर्टेबल्ली राख्नु पर्यो बिरामीलाई चाहिँ 10 देखि 20 मिनटसम्म खुट्टाको र हातको नङ चाहिँ भिजाउने, त्यो गएपछि सफ्ट हुन्छ, सफ्ट भएपछि त्यसलाई वाइप गर्ने, ड्राई गरेपछि राउन्ड सेपमा के गर्ने त, काट्ने। अनि त्यसपछि काटेर मात्र भएन, कहिलेकाहीँ चाहिँ के हुन्छ नि यो नेल्सहरूको यो सेपहरू राम्रोसँग आउँदैन, जसले गर्दाखेरि के डिस्कम्फर्ट हुनसक्छ बिरामीलाई या फर्दर इन्जुरिजहरू, जस्तो कहिलेकाहीँ हात नङले कहिलेकाहीँ यताउति छुँदाखेरि इन्जुरिजहरू हुनसक्छ। सो त्यो भएको भएर चाहिँ फाइलले के गर्ने, त्यसलाई चाहिँ ब्यालेन्समा एउटै अलाइनमेन्टमा के गर्ने त, ब्यालेन्स ल्याउने। यसरी चाहिँ हामी के गर्न सक्छौँ, नेल केयर गर्नुपर्छ। नङ चाहिँ टाइम टु टाइम काट्नुपर्छ, सकेसम्म छोटो राखेको राम्रो हो। अब आयो के hair care. Hair care is very important है। अब थाहा छ नि, अब हामीले नर्मली टाउको सफा राख्नुपर्छ, टाउको सफा राखेन भने ड्यान्ड्रफ फर्म हुन्छ, कहिलेकाहीँ पेडिक्लोसिसहरू पनि फर्म हुनसक्छ, हेयर फल हुनसक्छ, स्क्याल्प इची हुनसक्छ होइन। मोरओभर चाहिँ कस्तो प्रब्लम आउँछ नि, हेयर फलिङको चाहिँ प्रब्लम्सहरू आउन सक्छ यदि हामीले हेयर केयर राम्रोसँग गरेन भने। अनि ट्याङ्गल्सहरू फर्म हुनसक्छ, जसले गर्दाखेरि बिरामीलाई कहिलेकाहीँ हामी कपाल कोरिदिँदाखेरि पनि त्यो जगल्टा परेर उसलाई के हुन्छ, पेन हुनसक्छ, डिस्कम्फर्ट हुनसक्छ। त्यही भएर हामीले चाहिँ बिरामीलाई चाहिँ हेयर केयर गरिदिने एकदमै जरुरी छ। टाइम टाइममा कपाल कोरिदिने, राम्रोसँग कपाल मेन्टेन गरिदिने, बाँधिदिने होइन। अब जे पनि जसरी हुन्छ, जसरी सजिलो हुन्छ, वास गरेर हुन्छ, के गरेर हुन्छ, तेल लगाएर हुन्छ, मसाज गरेर हुन्छ, कसरी हुन्छ त्यसरी चाहिँ हामीले गर्नु पर्यो। Hair care includes hair washing periodically and brushing and combing hair daily भनेको छ। या अब हेयर वास गर्ने एभ्री डे त पोसिबल हुँदैन होला, अब हेरेर प्रोटोकल के छ, कुन कन्डिसन छ त्यो हेरेर हेयर वास चाहिँ गर्ने। तर कपाल चाहिँ के गर्नु पर्यो, कोरिदिन चाहिँ एभ्री डे मर्निङमा चाहिँ रुटिन केयरमा चाहिँ हेयर कम्बिङ चाहिँ हुनु पर्यो भन्ने कुराहरू। अब हेयर वासिङको कुरा आयो। हेयर वासिङ मिन्स, हेलो, यसो हेयर वासिङ हेरौँ अनि त्यसपछि म यहीँ स्टप गर्छु है त। Hair washing means washing and cleaning hair with soap or shampoo and water. Whether your hair is long or short, keeping it clean makes it shine and helps you look healthy and well-groomed. Ambulatory patient can wash their hair in the bathroom, but bedridden patient need to wash their hair in the bed. Yes, definitely. Hair washing को कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि, अनि एम्बुलेटरी आफूले गर्न सक्ने त बाथरुममा गएर हामी चाहिँ यो गर्नु त्यो गर्नु भनेर हामी पानी पनि आफैले नै जम्मा गरिदिएर सबै सामानहरू रेडी गरिदिएर बिरामीलाई चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि तपाईँ चाहिँ बाथरुममा गएर चाहिँ कपाल नुहाउनुहोस् है, कपाल सफा गर्नुहोस् भन्न सक्छौँ। यदि बिरामी चाहिँ ठिक छ होइन, मेडिकेसनमा छ तर सब ठिकठाक छ, आफ्नो डेली एक्टिभिटिज आफै गर्न सक्छ भने त्यो कन्डिसनमा हामी यो गर्न सक्छौँ। यदि बिरामी बेड रिडन छ, आफू गर्नु सक्दैन, बेडबाट बाहिर निस्किन सक्दैन भने त्यसमा चाहिँ हामीले के गर्नु, हामीले नै एसिस्ट गर्नुपर्छ बिरामीलाई, हामीले नै के गर्नुपर्छ त हेयर वास गरिदिनुपर्छ। Common hair and scalp problems एकछिन हेरौँ है त, अनि यसपछि म छोडिदिन्छु, भोलि कन्टिन्यू गर्छु। ड्यान्ड्रफ, पेडिकुलोसिस अनि एलोपेसिया भनेर छ। ड्यान्ड्रफ भनेको त हामी सबैलाई थाहा छ है। Scaling of scalp accompanied by itching भनेको चाहिँ त्यो वाइट वाइट प्याचेसहरू आउँछ नि, सेतो सेतो त्यो चिलाइसकेपछि त्यो सेतो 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 जुन तपाईँहरूले स्काल्पमा हुन्छ त्यसलाई चाहिँ हामी ड्यान्ड्रफ भन्छौँ, जो चाहिँ एकदम इची हुन्छ होइन। अब जति चिलाउँदै गयो उति बढी ड्यान्ड्रफ प्रड्युस हुँदै जाने हो। अनि त्यसपछि पेडिकुलोसिस भनेको जुम्रा, या हामीले कपाल राम्रोसँग सफा
टोइलेट बनाना।
पेडिक्लोसिस भनेको जुम्रा पर्नु टाउकोमा होइन। अब जुम्रा अब राम्रोसँग हाइजिन मेन्टेन भएन भने त जुम्रा यतिकै पर्छ होइन। सो पेडिक्लोसिस पनि एउटा के हो, स्काल्पको प्रब्लम हो। एलोपेसिया भनेको लस अफ हेयर, यदि राम्रोसँग कपाल कोरेनौँ टाइम टु टाइम, राम्रोसँग वास गरेनौँ, त्यो ओइलहरू एप्लाई गरेनौँ भने के हुनसक्छ भन्दाखेरि हेयरमा ट्याङ्गल फर्म भएर कपाल कोर्दाखेरि सबै जगल्टा परेर कपाल झर्न सक्छ, त्यसलाई चाहिँ हामी एलोपेसिया भन्छौँ। Alopecia is nothing, is loss of hair है। अब यो भन्दै म आजलाई चाहिँ यो टपिक यही बन्द गरेँ। Tomorrow I'll continue from there. Hey?
के ma'am?
Hello guys. Okay, bye.
Ma'am,
Good night.
Bye.
त्यो सिट्ज बाथ म्याम, त्यो टेम्परेचर चाहिँ कति हुनुपर्छ?
हजुर, के को?
सिट्ज बाथ दिँदाखेरि, बाथ दिँदाखेरि टेम्परेचर?
सिट्ज बाथको टेम्परेचर अब त्यो त हेरेर हुन्छ भने। वार्म वाटर भन्नु भन्नु भनिहाल्नुहोस् त, अनि फेरि भोलि डिस्कस गरौँ ल।
म्याम, अघि एउटा कुरा
भन्नु त,
होइन, मेरो अर्को क्वेसन थियो म्याम।
भन्नु न भन्नु।
म्याम, अघि तपाईँले भन्नुभएको थियो do not take bath immediately after meal, त्यहाँ मैले सुन्न पाएको थिइनँ, किन?
ल त्यो म आज भन्छु, अरू चाहिँ म भोलि भन्छु ल। जस्तो हामीले खाना खाइसकेपछि छ नि, हामीले खाना खाइसकेपछि हाम्रो ब्लड सर्कुलेसन हुन्छ नि सबै पेटमा हुन्छ के, डाइजेसनको लागि है।
Okay ma'am.
जस्तो कस्तो हुन्छ भन्दाखेरि डाइजेसन गर्नको लागि जस्तो हाम्रो बडीले चाहिँ कसरी फङ्सन गर्छ त, हाम्रो चाहिँ केमा चाहिँ बढी कुन पार्टले चाहिँ बढी फङ्सन गर्नुपर्छ त्यसलाई बढी फोकस गर्छ क्या हाम्रो ब्रेनले होइन।
Yes.
खाना खाइसकेपछि के हुन्छ भन्दा त डाइजेसन प्रोसेस सुरु गर्नुपर्छ नि त, त्यही भएर सबै ब्लड सर्कुलेसन चाहिँ कहाँ जान्छ भन्दा पेटमा बढी फोकस हुन्छ क्या। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अरू एरियामा जस्तो लाइक अरू एरियामा ब्लड सर्कुलेसन कम हुन जान्छ, जसले गर्दाखेरि हाम्रो ब्लड प्रेसरहरू लो हुन जान्छ क्या, बुझ्नुभयो नि। भेन डाइलेटेसनहरू बढी हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ब्लड प्रेसर लो हुन जान्छ।
Yes.
अनि त्यसले गर्दाखेरि चाहिँ खाना खाँदा बित्तिकै ननुहाउनु भन्छ नि नर्मल्ली हामीलाई पनि, बुझ्नुभयो। Not only for the patient, हामी सबैजनाको लागि चाहिँ के भन्छ त, खाना खाँदा बित्तिकै के हुन्छ अरे सर्कुलेसन सबै पेटमा फोकस हुने भएको भएर, डाइजेसनमा फोकस हुने भएको भएर अरू एरियामा राम्रोसँग जाँदैन क्या, जस्तो ब्रेनहरूमा राम्रोसँग जाँदैन, अरू जुन इम्पोर्टेन्ट भाइटल्स अर्ग्यानमा चाहिँ ब्लड फ्लोमा कमी आउँछ अरे कि, जसले गर्दाखेरि ब्लड प्रेसरहरू लो हुन सक्ने, अनि जसले चाहिँ जुन अर्ग्यानले जुन पर्टिकुलर फङ्सन गर्नुपर्ने त्यसमा चाहिँ कमी आउँछ अरे कि, त्यही भएर खाना खाएको हाफ एन आवर या 1 आवर पछि मात्र नुहाउने भन्छ क्या, बुझ्नुभयो। त्यही भएर Immediately चाहिँ बात नगराउने भन्छ।
Yes ma'am.
र अरू रिमेनिङ क्वेसन मलाई भोलि सोध्नु होला, स्टार्टिङमा म भोलि भन्छु ल। ओके, bye bye, good night.
हुन्छ ma'am. हुन्छ ma'am, Bye ma'am.